दर्शकबिन नमस्कार।
हवाई सुरक्षाबारे सांसद सोभिताका दर्जन प्रश्न। संसदमा एमाले माओवादी द्वन्द्व थप चुलियो। कंग्रेसको निशानामा रासोपा। एनसेललाई नवीकरण शुल्क 4 किस्तामा तिर्न पाउने सुविधा। संसदीय समितिमा रविको बयान 25 करोड लिन बैंक जाँदा जीबीले फर्काए। 22 अर्ब उठाउन प्राधिकरणलाई रोक्ने प्रचण्ड हुन् गोकुल बास्कोटा।
मान्छे मरे होला तर भेटिँदैन, तर हामी केसमा।
राष्ट्रपतिले गरे टीआरसी विधेयक प्रमाणीकरण। उड्डयन क्षेत्रका नियामक निकायलाई छुट्याउने विधेयक कानून मन्त्रालयमा पुग्यो। मुख्य सचिवमा एक नारायण अर्याल नियुक्त। प्रहरी प्रमुखले फस्दैछन् भनेर को डीआईजीलाई संकेत गरेका हुन्। गण्डकीमा 9 मन्त्रालय बनाउने सहमति, एमाले 4वटा पाउने। अमेरिका सहित 9 देशले गरे टीआरसी विधेयकको स्वागत। मुना पाण्डे हत्यामा आरोपमा पक्राउ परेका व्यक्ति बबी सिम कारण अझै अस्पष्ट। घरमा झगडा भएकै दिन हत्या, श्रीमान फरार। बाजुरामा भूकम्पको धक्का। त्यस्तै अन्तिम समाचार रहनेछ बझाङ केन्द्रबिन्दु भएर भूकम्प। दर्शकबिन, तपाईँले यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? देश बाहिर हुनुहुन्छ भने देश बाहिरको नाम र स्वदेशमा हुनुहुन्छ भने जिल्ला वा ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सोभिता गौतमले हवाई सुरक्षाबारे गम्भीर हुनुपर्ने बताएकी छिन्। बिहिबार प्रतिनिधि सभामा हवाई दुर्घटनाबारे जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल प्रस्तुत गर्दै उनले नेपालमा हरेक वर्ष एकपछि अर्को जहाज दुर्घटना हुनुको कारण खोजिनुपर्ने माग गरिन्।
नेपालमा हरेक वर्ष एकपछि अर्को दुर्घटना भइरहेको विषयमा यो सदनमा सरकार नै छ। यो सदनमा धेरैपल्ट
एउटा सुरक्षा मापदण्ड र नेपालको हवाई क्षेत्र युरोपेली युनियन EUको कालो सूचीमा परेको बारे सांसद गौतमले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सभामा प्रस्तुत गरिन्।
विषयवस्तुको गाम्भीर्यतालाई हेरिकन नेपालको हवाई क्षेत्रलाई कसरी सुरक्षित बनाउने विहीन विषयमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेको छु।
विश्वभरि नै हवाई यातायात अन्य यातायातको तुलनामा सुरक्षित मानिने उल्लेख गर्दै उनले नेपालको सन्दर्भमा तुलनात्मक रूपमा सुरक्षित भनिएको हवाई क्षेत्रमा हरेक वर्ष एउटा न एउटा जहाज दुर्घटना भइरहेको बताइन्।
छलफल सहमतिको प्रतिनिधि सभामुख महोदयलाई हार्दिक धन्यवाद दिँदै छलफलको सहमति दिन पनि
दुर्घटना हुनुका थुप्रै कारण छन्, ती के के हुन् भन्ने पनि सरकारलाई थाहा छ, तर ती कारण थाहा भए पनि समस्या समाधान गर्न सरकार गम्भीर भएको देखिँदैन, उनले भनिन्।
सभामुख चाहन्छु। म आज दुईटा कुरोबाट यो विषयमा गर्न चाहन्छु। एउटा सुरक्षा बारेमा, अर्को नेपालको हवाई कालो सूचीमा परेको बारे।
नेपालमा हवाई दुर्घटना हुँदा मौसम बादललाई दोष दिने गरेको समेत उल्लेख गरिन्। नेपालको जस्तो छिनछिनमा मौसम बदलिरहने देश अरू पनि छन्, अन्त दुर्घटना नहुने नेपालमा मात्र हुने यो कसरी भयो?
पहिलो यो सुरक्षा सामान्यतः विश्वभरि नै हवाई यातायात अन्य यातायातको तुलनामा सुरक्षित मानिन्छ, तर नेपालको सन्दर्भमा तुलनात्मक रूपमा सुरक्षित हुने हवाई क्षेत्रमा हरेक वर्ष एउटा न एउटा
उनको प्रश्न। मौसमको प्रतिकूलताको असर कम गर्न सक्ने उपाय प्रविधि कतिको प्रयोगमा आउने गरेका छन्? नेपालमा अधिकांश पाइलटले नाङ्गो आँखाले देखेर उडान गर्नुपर्ने उडान नियम VFR अनुसार उडान गरिरहेको भन्दै उनले प्रतिकूल मौसमका बेला उपकरणमा आधारित उडान नियम IFR उडान किन नगरेको भन्दै प्रश्न गरिन्।
दुर्घटना हुनुका थुप्रै कारणहरू हुन्छन्। ती कारणहरू के हुन् भन्ने पनि सरकारलाई थाहा छ, तर ती कारणहरू थाहा पाए सरकारले समस्या समाधान गर्न गम्भीर भएर लागिरहेको कारण
IFR उडानमा प्रतिकूल मौसममा पनि सुरक्षित हुने भए पनि किन अनिवार्य नगरेको भन्दै उनले प्रश्न गरेकी छन्।
नेपालमा हवाई दुर्घटना हुँदा धेरैजसो मौसमलाई दोष दिन्छ, बादललाई दोष दिन्छ, विमान
IFR उडानका लागि नेपालका धेरै रुटमा प्राविधिक आधारित रुट नै नबनाएको भन्दै उनले विमानस्थल बनाउने र विस्तार गर्ने भन्दा बढी जहाज दुर्घटना भइरहेका छन्, त्यहाँ उपकरण किन जडान नगरेको भन्ने प्रश्न उठाएकी छिन्।
मेरो पहिलो प्रश्न छ मन्त्रीज्यूलाई, नेपालको जस्तो छिनछिनमा मौसम बदलिरहने देश त अरू पनि होलान्, अन्त चाहिँ दुर्घटना नहुने, नेपालमा चाहिँ दुर्घटना भइरहेको कसरी भयो?
पाइलटलाई तत्कालीन परिस्थितिबाट बस्ने उपाय र दुर्गम भेगमा आवश्यक उपकरण जडानमा समेत उनले जोड दिएकी छिन्।
मौसमको प्रतिकूलताको असर कम गर्न सक्ने उपायहरू, प्रविधिहरू कतिको प्रयोगमा आएका छन्, आउने गरेका छन्, के छ स्थिति?
एयर ट्राफिक कन्ट्रोलको क्षमतामाथि समेत प्रश्न गरेकी छिन्। एटीसी हटसिटमा बस्नेको भूमिका पाइलटको जस्तै हुने भन्दै उनले गुणस्तरीय तालिम लिएका एटीसीलाई मात्र जिम्मेवारीमा खटाउनु पर्ने बताइन्।
दोस्रो प्रश्न मेरो मन्त्रीज्यूलाई, नेपालमा प्रायः जसो पाइलटहरू यो भिएफआरमा मौसम सफा हुँदा चाहिँ तर भिएफआर फ्लाइटमा कुनै समय पछि चाहिँ यो भिजुअल मेट्रोलोजीको कन्डिसन मेन्टेन गर्न नसकिने र पाइलटहरू चाहिँ भिएफआरको जो आइएफआर यो इन्स्ट्रुमेन्ट मेट्रोलोजीको कन्डिसन गर्न बाध्य भएको कुरा पाइलटहरूले भन्नुभएको छ।
युएस बंगाला जहाज दुर्घटनाको समयको अडियो बाहिर आएको र त्यसमा धावन मार्गमा कन्फ्युज भएको भन्दै उनले त्यसबेला एटीसीले स्पष्ट दिशानिर्देश गर्न नसकेको बताइन्। पाइलटलाई पर्याप्त वेदर ब्रिफिङ नभएको भन्दै उनले अन्तर मन्त्रालय समन्वयमा समेत प्रश्न उठाएकी छिन्। उनले विमानस्थलमा हुने अग्नि नियन्त्रण संयन्त्रले तत्काल काम गर्न नसकिरहेको भन्दै उनले प्रश्न गरेकी छिन्।
यसलाई नियन्त्रण गर्नको लागि के गर्नु भइरहेको छ, के भइरहेको छ? प्रतिकूल मौसममा त्यो आइएफआर फ्लाइट अनिवार्य किन नबनाएको यसको बारेमा
मर्मतमा जाने जहाजमा किन यात्रु राखेको भन्दै उनले प्रश्न उठाएकी छिन्।
प्रश्न।
उनले आयल निगमको विमानस्थल नजिकको डिपोबारे समेत प्रश्न उठाएकी छिन्।
आइएफआरको लागि एउटा प्लेन उड्दा बेलादेखि ल्यान्ड गर्दासम्म सुरक्षित अल्टिट्युडमा मौसम जस्तोसुकै भए पनि आफ्नै सेफ रुटमा चलिरहन्छ यो आइएफआर फ्लाइट चाहिँ। त्यसो हुँदाखेरि कुनै डाँडा पहाडमा ठोकिने डर पनि हुँदैन। यस्तो सुरक्षित विधि हुँदाहुँदै किन बाध्यकारी नबनाइएको, यसको बारेमा मन्त्रीज्यूले के जवाफ दिन चाहनुहुन्छ? त्यस्तै मेरो अर्को प्रश्न छ, चौथो प्रश्न, आइएफआर फ्लाइटको लागि नेपालमा धेरै हवाई रुटहरूमा इन्स्ट्रुमेन्ट फ्लाइट रुट नै छैन भन्ने कुराहरू आइरहेका छन्।
संसदमा सत्ता र प्रतिपक्ष दलबीच वाद विवाद बढ्न थालेको छ। भदौ 11 मा प्रमुख प्रतिपक्ष दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरेपछि संसदमा वाक युद्ध नै चल्न थालेको हो।
हुने निकायहरू श्रद्धाञ्जली र समवेदना प्रकट गर्ने निकाय मात्रै कुरा पहिला त्यस कारण म
नेकपा एमाले र माओवादी केन्द्र शब्द शब्दमा झगडा गर्ने मनस्थितिमा पुगेका छन्।
सक्ने
एमालेको सोझो निशानामा माओवादी केन्द्र परेको छ।
तर म गरिनँ।
माओवादीले पनि आफ्नो निशाना एमालेलाई बनाएको छ।
म सरकारलाई संवेदनशील संवेदनशीलताको संविधान
संसदको दुई ठूला शक्ति नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार बनेपछि संसदमा दलहरूबीच वादविवाद गहिरिन थालेको।
कि सरकारमाथि पहिलो
थालेको हो। एमाले माओवादी मुठभेडको मनस्थितिमा पुग्दा अर्को सत्तारूढ दल नेपाली कंग्रेसका निशानामा राष्ट्रिय स्वतन्त्र पार्टी छ, जसको नमुना बुधबारको प्रतिनिधि सभा बैठकमा देखियो।
कहिलेकाहीँ पर्यो आफ्नो दृष्टि ठिक छ भन्ने लाग्यो भने त यहाँ लडेर सरकारलाई झन्डा पनि
प्रचण्डले सदनमा सम्बोधन गर्दै वर्तमान सत्ता गठबन्धन र त्यसमाथि नेकपा एमालेलाई लक्षित गरी एकपछि अर्को प्रहार गरेका थिए। उनले अब सत्तामा नफर्कने भन्दै भाषण गरेकै दिन रघुजी पन्तले केन्द्रीय समिति बैठकबाट निर्णय गरेर देखाउन चुनौती दिएका थिए।
समितिमा, संसदमा समिति प्रणाली किन हुन्छ भन्दाखेरि त्यसले समितिका विधेयकहरू समिति
त्यसको भोलिपल्ट अर्थात् बुधबारको प्रतिनिधि सभा बैठकमा एमाले माओवादी बीच जनयुद्ध हिंसा थियो भन्ने विषयमा व्यापक भनाभन भएको थियो।
मान्य सदस्य योगेश भट्टराई, तपाईँ आसन ग्रहण गर्नुहोस्।
बिहिबारको प्रतिनिधि सभा बैठकमा पनि त्यसैको निरन्तरता देखियो। बिहिबारको प्रतिनिधि सभा बैठकको शून्य समयदेखि नै माओवादी सांसदहरू आक्रामक देखिए।
मान्य सदस्य योगेश भट्टराई, तपाईँ आसन ग्रहण गर्नुहोस्।
बुधबार एमाले सांसद योगेश भट्टराईले बोलेको विषयमा उनीहरूले काउन्टर दिए। योगेशलाई जनयुद्धको समयमा चन्दा उठाउने र हतियार तस्करीसम्मको आरोप माओवादी सांसदहरूलाई लगाए। भट्टराईलाई जनयुद्धको समयमा हतियार ओसार पोसार गर्ने कार्यमा संलग्न भएको भन्दै माओवादी सांसदहरूले छानबिनको माग गरे।
5 वर्ष 22
शून्य समयमा बोल्दै सांसद छिरिङ डम्पु लामा भोटेले एमाले सांसद भट्टराईलाई लक्षित गर्दै जनयुद्धको नाममा चन्दा र हतियार तस्करले जनयुद्धलाई हिंसाको संज्ञा दिएको बताए।
यो रेकर्ड तलमाथि
जनयुद्धको नाममा चन्दा असुलेर हतियार तस्कर गर्ने नाइकेलाई महान जनयुद्धलाई हिंसा भन्नु गैर जिम्मेवारी हो, उनले भने।
2047 पछि 2654 दिन झन्डै 7 वर्षभन्दा बढी
अर्का सांसद छिरिङ लामा तामाङले त सांसद भट्टराई हतियार तस्करीमा संलग्न भएको आरोप छ नि भन्दै छानबिन गर्न माग गरे। एमालेबाट प्रतिनिधित्व गरेर संसदको मान पनि नराखी पटक पटक यो व्यवस्था निर्माण गर्न जनयुद्ध लडेको माओवादीलाई अपमान गरियो। यस्तो रवैयाले देशलाई अर्को द्वन्द्वमा लाने भित्री मनसाय प्रकट भएको हो कि उनले भनिन्। उहाँको विषयमा कन्ट्रोभर्सी छ। उहाँ मन्त्री हुँदा नारायणहिटीको बतास काण्ड होस् वा केही समय अघि एकजना माननीयज्यूले जनयुद्धमा हतियार बिक्री र खरिद ओसार पोसारको आरोप लगाएको कुरा होस्, यसमा छानबिन होस्। विशेष समयमा पनि एमाले माओवादी दोहोरी चलिरह्यो। बैठकमा एमालेका सांसद गोकुल बास्कोटाले माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डलाई धम्की र विद्रोहको भाषा नबोल्न चेतावनी दिए।
मान्छे मऱ्यो होला तर इतिहास मेटिँदैन। तर हामी त्यसमा
बास्कोटाले प्रचण्डको बंगलादेश बनाउने अभिव्यक्ति र विद्युत प्राधिकरणको बक्यौता उठाउने प्रसंग निकाल्दै यस्तो भाषण प्रयोग नगर्न चेतावनी दिएका हुन्।
मान्छे मऱ्यो होला मेटिँदैन, तर हामी त्यसमा सक्ने दिनेवाला केही कुरा अरूमा
प्रचण्डले मंगलबार संसदमा सम्बोधन गर्दा नेपाल बंगलादेश र श्रीलङ्का हुन सक्ने भन्दै सरकारलाई सतर्क गराएका थिए।
सरकारले कानुनी संशोधन गर्नुपर्छ, नैतिक
उनले सोही विषयलाई लिएर लेखा समितिको सभापति फेर्ने कुरा प्रचण्डले गरेको भन्दै यदि फेर्ने भए सबै समितिका सभापति फेर्न चुनौती दिएका थिए।
मध्यवर्गीय जग्रा अहिले हाम्रो उत्पादन कति भारतसित लिएर आएको पनि कति 14 करोड रुपियाँ नाफा छ।
उनले जनताको म्यान्डेट विपरीत नबोल्न चेतावनी दिँदै भने फेर्ने भए सबै समितिका सभापति फेरौँ, जनताले दिएको म्यान्डेट केही होइन अनि सत्ताबाट बाहिर निक्लने बित्तिकै बङ्गलादेश बनाउने, बङ्गलादेश बनाएको त हामीले उही बेला देखेको हो नि, सिंहदरबार कब्जा गर्न आउँदा पनि हेरेर 6 दिन चिउरा खाएर फर्केको थियो।
भारतसित कुली तर हामीले उत्पादन गर्ने कुनै अहिले सरकारले उत्पादन गरेको
बास्कोटाले एमाले कंग्रेस पनि नमरेको भन्दै आन्दोलनबाटै आएको बताए। उद्वेलित धेरै हुनु पर्दैन, एकजना संसदले बोल्यो भने ट्रोल बनाउने उनको प्रश्न छ।
दिल्लीमा सरकारले
बास्कोटाले सबभन्दा धेरै समय माओवादी नै सरकारमा बसेको भन्दै जसले नै अपजस नलिने प्रवृत्ति छोड्न चेतावनी दिए। यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले हरेक दिन एकै विषयमा कति टोकेको भन्दै प्रश्न गरे। पूर्व प्रधानमन्त्रीले नतिर भनेको भए छाती खोलेर बहस गर्न तयार छौँ।
अनुरोध स्वीकार नस्वीकार्ने कुरा यहाँ अहिले भर्खरै मान्य हिसाब हामीलाई पनि छ।
आजभन्दा 8 वर्ष पहिले हिउँदमा 18 घण्टा, बर्खामा 9 घण्टा लोड सेडिङ थियो।
त्यो हिसाब मैले आज सन्दर्भ 2047 पछि 6346 दिन 17 वर्ष एक्लै, 5 वर्ष अरूसँग मिलेर नेतृत्व 22 वर्ष
आजको दिनमा 13 करोड 11 लाखको विद्युत निर्यात हुन्छ अनि माओवादीलाई आज पनि टोकेको छ, भोलि पनि पर्सि पनि टोकेको छ, के गर्न खोजिरहेको पौडेलको प्रश्न गरे। शान्ति प्रक्रियाको काम अघि बढाउन हात नेकपा एमालेको पनि उत्तिकै भएको भन्दै अनसन नबोल्न उनले चेतावनी दिए।
यो रेकर्ड तलमाथि रहेको
न्यायका निम्ति लडेका आन्दोलनको सम्मान गरिएको भन्दै उनले भने ऐतिहासिक जनयुद्धमा दिलबहादुर रम्तेलले स्कुलको आँगनमा रगत बगाए, कसका छोराछोरी थिए, कृष्णसेन इच्छुक को हुनुहुन्थ्यो?
2047 पछि 2654 दिन झन्डै 7 वर्षभन्दा बढी एक्लै 16 वर्ष अरूसँग मिलेर एमाले सरकार।
जनताको छोराछोरीले लडेको युद्ध जनयुद्ध भएको भन्दै उनले भने शब्द प्रयोग गर्दा ख्याल गर्न अनुरोध गर्दछु।
यो हिसाब रेकर्ड लिएर बसेको प्रतिपक्षमा 2047 पछि 4 वर्ष 8 महिना अरूसँग गर्दा 9 वर्ष माओवादी पनि सरकार।
अनुरोध स्वीकार गर्ने नगर्ने यहाँको कुरा हो। हजार वर्षसम्म पनि नेपाल र संसारभर विज्ञले इतिहास लेख्यो भने जनताले चलाएको आन्दोलनबाट जनयुद्ध भनेर लेख्नेछ।
को कोले के के गरौँ रेकर्ड लिएर हामी बसेका। हामी पनि यही राजनीतिमा, यही प्रणालीमा, यही प्रक्रियामा कुरो बुझेर बसेका छौँ। हामी बहस गर्न तयार छौँ। तर हामी के भन्न चाहन्छौँ भनेदेखि अहिले उठेका कतिपय प्रश्नहरूलाई विगतका आलाघाउहरू कोट्याउनेतिर फर्काउनको निम्ति माननीयजीहरूले परिस्थितिलाई उत्तेजित नबनाउनु हुनुको निम्ति म अनुरोध गर्न चाहन्छु। जनयुद्ध जनयुद्ध नै थियो, जनआन्दोलन जनआन्दोलन थियो। मधेस र थरुहट र अरू न्यायपूर्ण जनताले चलाएका आन्दोलनलाई म आज पनि भन्न चाहन्छु, सेल्युट छ ती आन्दोलनहरूलाई। ती आन्दोलनका कारणले यो सदन बनेको। हजार वर्षसम्म पनि नेपालमा र संसारभरिमै कुनै पनि एउटा विज्ञले इतिहास लेख्यो भने जनताले चलाएको आन्दोलनलाई जनयुद्ध भनेर लेख्नेछ।
सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले लाइसेन्स नवीकरण शुल्क बापत तिर्नुपर्ने रकम 4 किस्तामा बुझाउन सक्ने सुविधा दिएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले 4 किस्तामा शुल्क तिर्न सुविधा दिनुका साथै पछिल्ला किस्ता तिर्न 10% ब्याज लिने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। सहकारी बचत अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समितिले पूर्व गृहमन्त्री रवि लामिछाने र ग्यालेक्सी टिभीका संस्थापक पूर्व डीआईजी छविलाल जोशीसँग सोधपुछ गरेको छ। समितिमा करिब 7 घण्टा सोधपुछ भएको बयानमा ग्यालेक्सीका तत्कालीन प्रबन्ध निर्देशक रहेका रविले हस्ताक्षर गर्नु अगाडि 2 घण्टा लगाएर पढेका थिए। संसदीय विशेष छानबिन समितिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सदस्य रहेका शिशिर खनाललाई सँगै राखेर उनले आफूले दिएको बयान 2 पटक पढेर मात्रै मध्यराति 1:30 बजे हस्ताक्षर गरेका हुन्। संसदीय समिति सोधपुछमा रविले ग्यालेक्सी टिभी सञ्चालन गर्न 25 करोड ऋण लिन बैंकमा पुगे पनि जितेन्द्र बाबु जीबी राईले 25 करोड ऋणका लागि बैंक बैंक धाउने मान्छे होइन भन्दै फर्काइएको बयान दिएका छन्। टेलिभिजन सञ्चालन गर्ने घोषणा भएपछि छविलाल जोशी र म रवि लामिछाने 25 करोड ऋणका लागि बैंक बताउँदै ऋण लगानीका लागि कार्यकारी अध्यक्ष पनि चाहिने बतायो। रवि लामिछानेले समितिलाई दिएको बयान उद्धृत गर्दै स्रोतले भन्यो, बैंकबाट नै निज राईलाई फोन गर्दा 25 करोडको लागि बैंक बैंक धाउने मान्छे नभएको भन्दै 5 वर्ष टेलिभिजन ढुक्क भएर चलाउन बैंकले दिन तयार भएको ऋण समेत नलिने भएर फर्कियो। स्रोतका अनुसार रविले उक्त बयानमा सुशासनको कुरा उठाइरहने तपाईँले यति ठूलो लगानी कहाँबाट आउँछ भनेर जीबी राईसँग छलफल गर्नु भएन भनी प्रश्न गरिएको थियो। जवाफमा रविले आर्थिक व्यवस्थापन आफूले गर्ने भन्दै 5 वर्षका लागि कुनै समस्या नहुने र कार्यक्रम बनाउनमा ध्यान दिने भनेपछि आफूले टेलिभिजनको कार्यक्रम उत्पादनमा मात्रै ध्यान दिएको बताएका थिए। जीबी राई सहकारीमा पनि आबद्ध हुनुहुन्छ भन्ने थाहा थिएन, व्यावसायिक मान्छे भएकाले कतैबाट लगानी ल्याउनु भयो होला भन्ने सोचेथे। रविको बयान उद्धृत गर्दै स्रोतले भन्यो, सहकारीमा आफ्नो कुनै संलग्नता नरहेको र गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको भनिएको रकमबारे कुनै जानकारी नभएको उनको बयान थियो। रविलाई सोधिएको 51 प्रश्न र थप प्रतिप्रश्नमा उनको आफ्नो कुनै पनि सहकारीमा ऋण लिनका लागि कागज नगरेको र आफ्नो कुनै पनि डकुमेन्ट प्रयोग नभएको बताएका थिए। समितिका सदस्यले सूर्यदर्शन सहकारीबाट ऋण लिने रवि लामिछानेको बारेमा थाहा नभए पनि गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रवि लामिछाने र काठमाडौँ बौद्ध ठेगाना भएर बुढा नीलकण्ठ बस्ने रवि लामिछाने एउटै हो कि होइन भनेर प्रश्न गरेका थिए। गोर्खा मिडिया नेटवर्कमा आएको लगानीबारे आफूलाई कुनै जानकारी नभएको जवाफ रविको थियो। आफू दोस्रो पटक सांसद निर्वाचित भएपछि मात्रै जीबी राई सहकारीमा आबद्ध छन् भन्ने कुरा जानकारी पाएको उनको तर्क थियो। पूर्व डीआईजी छविलाल जोशीले पनि सोही ऋणको धितोको विषयलाई लिएर टेलिभिजनमा आफ्नो सम्बन्ध बिग्रिएको बयान दिएका छन्। आफ्नी श्रीमतीको नाममा रहेको काठमाडौँको घर धितो राख्ने कुरा भए पनि श्रीमतीले असहमति जनाएको सँगै उक्त टेलिभिजनबाट बिस्तारै अलग भएको बयान छविले दिएका थिए। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले महालेखा परीक्षकको कार्यालयले विद्युत प्राधिकरणको 22 अर्ब बेरुजु उठाउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रोकेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद बास्कोटाले सार्वजनिक लेखा समितिका सबै सदस्यहरू 22 अर्ब बेरुजु उठ्नुपर्नेमा एकमत रहेकामा प्रधानमन्त्री हुँदा प्रचण्डले दुईवटा पत्र लेखेर उठाउन पर्दैन भनेको बताएका हुन्। यो रोक्ने प्रचण्ड हो, उहाँले जवाफ दिनुपर्छ, उहाँलाई हामी स्पष्टीकरण सोध्छौँ। संसदले सोध्नुपर्छ, समितिले पनि त्यही सोध्न चाहेको, नतिरे पनि हुन्छ भनेर त्यो दुईवटा पत्र किन लेखेको उनले भने। बास्कोटाले माफियासँगको संरक्षणमा कसको पालामा कसरी भएको रहेछ र किन रहेछ भन्ने कुरा पनि प्रष्ट भएको बताए। लेखा समितिले हुँदैन भन्ने शक्तिशाली छानबिन समिति गठन गर्नुपर्ने बास्कोटाले बताए।
कहाँ कहाँ पर्छन् लाइसेन्स लिइसकेका
लेखा समितिले पुग्दैन भने संसदबाट एउटा शक्तिशाली छानबिन समिति गठन गरियोस्। किन 22 अर्ब रुपियाँ उठेन, कसका कारण उठेन, कसले पत्र लेख्यो, रोक्यो उनले भने।
कारण अनेकौँ कारणले उनीहरू एउटा
बास्कोटाले पटक पटक प्रधानमन्त्री हुने तर त्यसबीचमा भएका कुराहरूको जवाफदेहिता प्रचण्डमा नरहेको बताए।
त्यसलाई हामीले भनेका
कतिचोटि प्रधानमन्त्री हुनुभयो, 15 वर्षमा 20 पटक हुनुभयो होला।
लौकाबाट विद्युत पैसा
बीचमा भएको सबै कुराको जवाफदेहिता बोक्नुपर्छ। त्यो बोक्न नसक्ने, जवाफदेहिता नलिने, ढलेको भोलिपल्ट एउटा कुरा भन्या भोलिपल्ट अर्को कुरा गर्ने कुराले राम्रो काम गर्न सक्दैन उनले भने।
पठाउँदैन भने प्रोफाइल
प्राधिकरणले पैसा उठाउन खोज्ने तर विद्युत प्रयोग गरेको लोड प्रोफाइल डाटा चाहिँ नपठाउने गरेको पनि बताए।
22 अर्ब समितिको कुनै
त्यो पठाउन पर्यो, 22 अर्ब उठाउनै पर्छ। लेखा समितिको कुनै सदस्य कसैले पनि पैसा उठाउन हुँदैन भनेर बोलेको छैन उनले भने। त्यसकारण पनि माओवादीले लेखा समितिको सभापति मागेको बास्कोटाको दाबी थियो।
गुन्डागर्दी गर्ने कुरा गरेर देखाएर धम्क्याएर
लेखा समितिको सभापति किन चाहिएको रहेछ भन्ने यतापट्टि प्रश्न सोध्यो भनेर रहेछ, नि त दिन्छौँ हामी, तर सबै बदलिनुपर्छ उनले भने।
त्यसकारण चाहेको के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्री यस्तो, प्रधानमन्त्री उस्तो। आफू बस्दाखेरि कतिपल्ट बस्नुभयो यो सरकारमा?
कुनै सरकार छ यस्तो? हिसाब गर्नुहोस्, यो 15 वर्षमा 10 पल्ट बस्नु भएको छ होला। यो बिचमा भएका सबै कुराको जस अबजसको जवाफदेहिता बोक्नुपर्छ, हो कि? त्यो कुरा बोक्न नसक्ने, त्यतापट्टिको जवाफदेहिता नलिने, अनि ढल्या भोलिपल्ट एउटा कुरा, बन्या भोलिपल्ट अर्को कुरा गर्ने कुराले।
राष्ट्रपति रामचन्द्र पौडेलले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 प्रमाणीकरण गरेका छन्। राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार बिहिबार राष्ट्रपति पौडेलले विधेयक प्रमाणीकरण गरेका हुन्। सभामुख देवराज घिमिरेले बुधबार उक्त विधेयक प्रमाणीकरण गरेर राष्ट्रपति कार्यालय पठाएका थिए। यो विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भइसकेको थियो। साउन 30 गते प्रतिनिधि सभाबाट पारित भएको उक्त विधेयक राष्ट्रिय सभाबाट भदौ 6 मा पारित भएको थियो। अब यो विधेयक नेपाल राजपत्रमा प्रकाशित भएपछि कानूनको रूप लिनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उड्डयन क्षेत्रलाई सुरक्षित बनाउन अघि बढाएका नागरिक उड्डयन क्षेत्रको नियामक र सेवा प्रदायक निकाय अलग गर्ने मस्यौदा विधेयकलाई अर्थ मन्त्रालयले सहमति दिएको छ। सो सहमतिपछि विधेयक कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय पुगेको छ। नागरिक उड्डयन सम्बन्धी मौजुदा ऐनमा सेवा प्रदायक र नियामक निकायलाई एउटै भएका कारण यसअघि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा त्यसको विरोध हुँदै आएको थियो। पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेले मन्त्रालय सम्हाले लगतै लामो समयदेखि रोकिँदै आएको उक्त विधेयकलाई प्राथमिकताका साथ अघि बढाएका थिए। अर्थको सहमतिसँगै कानून मन्त्रालयबाट सहमति पाएपछि उक्त विधेयक मन्त्री परिषद हुँदै संसदमा पेश हुनेछ। यस विषयमा मन्त्री पाण्डेले पूर्व पर्यटन मन्त्रीहरू र सम्बन्धित सरोकारवालाहरूसँग छलफल गर्नुका साथै सर्वसाधारणसँग सुझाव पनि मागेका थिए। सरकारले मुख्य सचिवमा एकनारायण अर्याललाई नियुक्त गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले सचिव अर्याललाई मुख्य सचिव बनाउने निर्णय गरेको हो। हालका मुख्य सचिव लीलादेवी गर्तौलाले 58 वर्षको उमेर हदका कारण शुक्रबार अवकाश पाउँदैछिन्। गर्तौला 10 साउनमा मुख्य सचिव नियुक्ति भएका थिइन्। शुक्रबार नवनियुक्त मुख्य सचिव अर्याललाई पद हस्तान्तरण गरेर सिंहदरबारबाट बिदा हुनेछिन्। अर्याल 2 वर्षभन्दा बढी मुख्य सचिव रहनेछन्। हाल गृह सचिव रहेका अर्याल सचिवहरूको वरीयतामा चौथो नम्बरमा थिए। राष्ट्रिय योजना आयोगका सचिव तोयानारायण ग्यावाली पहिलो, सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव रामकृष्ण सुवेदी दोस्रो र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव दिनेश भट्टराई तेस्रो वरीयतामा थिए। तर चौथो नम्बरमा रहेका अर्याललाई मुख्य सचिव बनाइयो। निजामती ऐन 2049 को दफा 19 मा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव पदमा बढुवा गर्दा बहालवाला सचिवहरूमध्येबाट नेपाल सरकारले ज्येष्ठता र कार्यकुशलताको आधारमा छनौट गरी बढुवा गर्ने उल्लेख छ। 2046 सालमा प्रशासन सेवातर्फ नायब सुब्बा पदबाट निजामती सेवामा प्रवेश गरेका अर्याल 2051 सालमा अधिकृत, 2058 सालमा उपसचिव, 2067 सालमा सहसचिव हुँदै 2076 सालमा सचिव पदमा बढुवा भएका थिए। 9 असारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेदेखि नयाँ मुख्य सचिवको दौड सुरु भइसकेको थियो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले नयाँ मुख्य सचिव नियुक्ति नगरी गर्तौलालाई कायम मुकायम मुख्य सचिवको जिम्मेवारी दियो। असार अन्तिममा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने। नयाँ सरकारले छोटा कार्यकाल भएकी गर्तौलालाई मुख्य सचिव बनाएसँगै अर्यालको सम्भावना बढेको थियो। प्रधानमन्त्री ओलीसँग निकट सम्बन्धका कारण सबैभन्दा बलियो दावेदार थिए। बिहिबार उनी मुख्य सचिव बनेसँगै पहिलो नम्बरका सचिव ग्यावाली 5 वर्ष सेवा अवधि पूरा गरेर 22 भदौमा अवकाश जानेछन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले बुधबार रूपन्देहीमा आयोजित एक कार्यक्रममा एकजना डीआईजी साहब फस्न लागेको सुनाए। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको नवनिर्मित भवनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले कठोर बन्नुपर्ने परिस्थिति आएको जिकिर गर्दै डीआईजी कार्यवाही गर्न लागेको संकेत गरेका थिए। तपाईहरूले बुझ्नुपर्छ, तपाईहरूको कागज चेक गर्दैछौँ, उनले भनेका छन्। म मात्र भन्नुहोस्, तपाईँको परिवार, तपाईँहरूको खाता, तपाईँहरूको साथी समेतको खाता चेक गर्दैछौँ। अनियमितता विरुद्ध आफू निर्मम रूपमा प्रस्तुत हुने जिकिर गर्दै उनले यस्तो बताएका थिए। महानिरीक्षकको यो अभिव्यक्तिप्रति प्रहरी संगठनभित्र बहस भइरहेको छ। कतिपयले महानिरीक्षक कुँवरले अनमीयता नहोस् भन्ने हिसाबले अभिव्यक्ति दिएको तर्क गरेका छन् भने कतिपयले मुद्दा दर्ता नभई कसैको बैंक खाता जाँच गर्नै नमिल्ने तर्क समेत गरेका छन्। तर प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार आइजिपी कुँवरले मध्य प्रदेश प्रहरीका प्रमुख डीआईजी यज्ञ विनोद पोखरेलमाथि छानबिन भइरहेको समेत कार्यक्रममा जोडेका हुन्। प्रहरी प्रधान कार्यालय नक्सालको उजुरी छानबिन शाखामा परेको एक उजुरीमाथि जाँच गर्ने क्रममा उहाँबारे पनि अनुसन्धान भएको थियो। प्रहरी उच्च स्रोतले बतायो, त्यस क्रममा केही विषय डीआईजी साहबको कैफियत देखिएको छ। त्यही विषयमा आइजिपी कुँवरले रूपन्देहीमा कारबाही हुन लागेको संकेत गरेको प्रहरीको स्रोतको भनाइ छ। तर प्रहरी प्रवक्ता डीआईजी दानबहादुर कार्कीले भने डीआईजी कारबाहीमा पर्न लागेको विषयमा आफूलाई जानकारी नभएको बताए। प्रहरीको अनुशासनको विषयमा आन्तरिक छानबिन भइरहेकै हुन्छ, त्यसका लागि सुपरिवेक्षण तथा अनुगमन शाखा नै छ। उनले भने त्यहाँ भइरहेको कुरा म कहाँ आउँदैन। कार्यक्रममा बोल्दै आइजिपी कुँवरले प्रहरी निरीक्षक इन्सपेक्टरहरूले पनि अनुचित लाभ लिन विभिन्न पोस्टिङ खोज्ने गरेको समेत बताएका थिए। धेरै ठाउँबाट तानेका पनि छौँ, अहिले पनि फेरि भन्छु 1100 इन्सपेक्टर छन्, सबै इन्सपेक्टरहरू तराईको ट्राफिकमा जान खोज्छन्। उनले प्रश्न गरेका छन्, अझ लुम्बिनी र मधेसको सीमा चौकी जान खोज्छन् किन? त्यस्तो गलत गतिविधिमा संलग्न पाइए प्रहरी प्रधान कार्यालय निर्मम बन्ने भएकाले सचेत रहन उनले सुझाएका थिए। गण्डकी प्रदेश 9 मन्त्रालय बनाउन नेपाली कंग्रेस र एमाले बीच सहमति भएको छ। सहमति अनुसार अब एमालेबाट 4 जना मन्त्री बन्नेछन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले मन्त्रालयको संख्या 9 भन्दा नबढाउने भनेपछि त्यति नै कायम गर्ने सहमति भएको हो। काङ्ग्रेस एमाले बीच 10 मन्त्रालय बनाएर बाँडफाँड गर्ने कि 9 बनाउने भन्ने विवाद लामो समय रहँदा एमाले सरकारमा सहभागी भएको थिएन। काङ्ग्रेस प्रमुख सचेतक नन्दप्रसाद नेउपानेका अनुसार मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे र एमाले संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री खगराज अधिकारीबीच 9 मन्त्रालय बनाउने सहमति भएको छ। 9 मन्त्रालय बनाउने विषयमा सहमति भइसकेको छ। अब एमालेबाट 4 जना मन्त्री बन्नेछन्। नेउपानेले भने मन्त्रालयसहित 2-4 दिनमा मन्त्री परिषदलाई नै पूर्णता दिने तयारी छ। मुख्यमन्त्रीलाई विश्वासको मत दिएका नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटा र स्वतन्त्र जितेका राजीव गुरुङ दीपक मनाङ्गेलाई मन्त्रीमा यथावतै राखेर कंग्रेस एमाले बीच 4-4 मन्त्रालय बनाउन प्रस्ताव भए पनि मन्त्रालय धेरै नबनाउने एमालेको जोड थियो। बरु मन्त्रालय फुटाएर संख्या बढाउने तर फणिन्द्र र मनाङ्गेलाई नहटाउने मुख्यमन्त्री पाण्डेको अडान लिए। एमाले सुरुमा 7 मन्त्रालयबाट बढाउन नहुने अडान थियो, तर मुख्यमन्त्री पाण्डेले फणिन्द्र र मनाङ्गेलाई नहटाउने भएकाले 2 मन्त्रालय लिने भए त्यो सम्भव हुने जवाफ दिएका थिए। मुख्यमन्त्री पाण्डेले फणिन्द्र र मनाङ्गेलाई कुनै पनि हालतमा नहटाउने अडान लिए। मुख्यमन्त्री पाण्डेको अडानले एमाले लचिलो भएको हो। नेपालको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रमाणीकरण भएकोमा अमेरिका, बेलायत लगायत 9 देश र युरोपियन युनियनले स्वागत गरेका छन्। आइतबार ती देशका तर्फबाट जारी संयुक्त विज्ञप्तिमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक नेपालको दुवै सदनबाट सर्वसम्मत रूपमा पारित भएकोमा स्वागत गरिएको छ। हालै बेपत्ता पारिएका व्यक्तिको खोजी तथा सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन नेपालको संघीय संसदको दुवै सदनले पारित गरेका थिए र बिहिबार राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेको छ। अमेरिका, बेलायत, Germany, France, Australia, Japan, Switzerland, Norway, Finland र युरोपियन युनियनले उक्त विधेयक स्वागत गर्दै आफूहरू पीडितको हितका लागि नेपाल सरकारलाई मद्दत पुर्याउने सम्भावित संयन्त्रहरूको खोजी गर्ने बताएका छन्। निर्णय प्रक्रियाहरूमा पीडितको निरन्तर सहभागिताले सत्य निरूपण तथा मेलमिलाप ऐनको प्रभावकारी कार्यान्वयनमा सहयोग पुर्याउनेछ, संयुक्त वक्तव्यमा भनिएको छ। 9 देश र युरोपियन युनियनले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगलाई प्रभावकारी रूपमा काम गर्न सघाउन के कस्ता आवश्यकताहरू छन् भन्ने विषयमा नेपाल सरकारबाट जान्न तत्पर रहेको पनि उल्लेख गरेका छन्। नेपालको इतिहासको यस खण्डलाई सफल निष्कर्षमा पुर्याउन सबै सरोकारवालाहरू एकजुट भएर लाग्नुपर्ने बेला आएको छ, संयुक्त विज्ञप्तिमा भनिएको छ। अमेरिकाको टेक्सास स्थित ह्युस्टन सहरमा गोली हानी नेपाली विद्यार्थीको हत्या गरेको आरोपमा पक्राउ परेका व्यक्तिको विवरण प्रहरीले सार्वजनिक गरेको छ। ह्युस्टन प्रहरीले बिहिबार बेलुकी प्रेस विज्ञप्ति जारी गर्दै पक्राउ गरिएका व्यक्ति 51 वर्षीय बबी सिंह शाह भएको बताएको छ। उनलाई प्रहरीले हत्या आरोपमा अनुसन्धान प्रक्रिया अघि बढाएको छ। प्रहरीले बुधबार मुना पाण्डेको हत्यामा संलग्न संदिग्धको क्लोज सर्किट सीसीटीभी फुटेजमा देखिएको तस्बिर सार्वजनिक गरेको थियो र उनलाई कसैले देखेको भए खबर गरिदिन अनुरोध गरेको थियो। यसको 24 घण्टा नबित्दै प्रहरीले शाहलाई नियन्त्रणमा लिएको हो। ह्युस्टन प्रहरीका प्रवक्ता अनुसार सीसीटीभीमा मुनाको अपार्टमेन्टबाट निस्कँदै गरेको देखिएका व्यक्ति शाह नै थिए। शाहलाई बुधबार अपराह्न ह्युस्टनको उत्तर पश्चिम क्षेत्रमा रहेको ट्राफिक स्टपबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। हत्यामा संलग्नको खोजीका लागि स्वाट अफिसर, एसपीडी अपराध नियन्त्रण इकाइ र टेक्सास डिपार्टमेन्ट अफ पब्लिक सेफ्टीका अधिकारीहरू खटिएका थिए। त्यस क्रममा उनलाई ट्राफिक चेक पोइन्टमा फेला पारेपछि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीले हालसम्म हत्याको कारण भने खुलाएको छैन। हत्यामा प्रयोग भएको हतियार पनि बरामद भए नभएको बताएको छैन। मृतक युवती र शाहबीच चिनजान कसरी भएको थियो भन्ने पनि खुलेको छैन। 21 वर्षीय पाण्डेको अमेरिकी समयअनुसार सोमबार बेलुकी 5:30 बजे गोली हानी हत्या भएको थियो। खबर पाए लगत्तै प्रहरीसँगै घटनास्थलमा पुगेका स्वास्थ्यकर्मीले उनलाई मृत घोषित गरेका थिए। प्रहरीका अनुसार उनको शरीरमा गोली प्रहारपछि थुप्रै चोटहरू छन्। हेटौडा उपमहानगरपालिका 10 बस पार्क स्थित रत्न होटल 9 भदौमा 23 वर्षीय युवती एलिसा न्यौपानेको हत्या भयो। हेटौडा 11 थाना भन्ज्याङकी न्यौपानेको शव भदौ 10 गते मात्रै होटलको कोठा नम्बर 205मा फेला पर्यो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीका अनुसार न्यौपानेको हत्या होटलमै भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अनुसन्धानमै रहेकाले आरोपितको परिचय खुलाउन मिल्दैन, तर घटनामा संलग्नको पहिचान भएर उनको खोजी भइरहेको छ, डीएसपी भण्डारीले बताए। प्रहरी ती युवकको परिचय नखुलाए पनि एलिसाका परिवारले भने हेटौडा 4 कमल डाँडाका समीर खानले हत्या गरेको आरोप लगाएको छ। हाल समीर फरार छन्। परिवारका अनुसार एलिसा र समीर 7-8 वर्षदेखि श्रीमान श्रीमतीका रूपमा बस्दै आएका थिए। एलिसाको हत्या भएको 2 दिनपछिसम्म अर्थात् 11 भदौसम्म खानले एलिसाका 17 वर्षीय भाइसँग सामाजिक सञ्जालमा कुराकानी गरेको पाइएको छ। समीरले आफूले अन्जानमै हत्या हुन पुगेको स्वीकारेको एलिसाको परिवारले जनाएको छ। सरी, पाप भयो, मेरो सानो गल्तीले ज्यान गयो, झगडा पर्दा, बाँकी अब कुरा चौकी जान्छु म आफै, उनले एलिसाका भाइसँग वाट्सएपमा लेखेका छन्। आरोपित खानले होटलमा पुगेपछि सुरुमा राम्रो कुराकानी भएको र पछि पुराना कुरा निस्किएर झगडा परेको भनेका छन्। दुवैजना हात हालाल भयो, हान्दाखेरि ज्यान गयो, मैले कति उठाउन खोजेँ तर ज्यान गइसकेको रहेछ, खान र एलिसाको भाइबीच भएको कुराकानीबारे परिवारले भनेको छ। बाजुरामा बिहिबार बेलुकी 7:34 भूकम्पको धक्का महसुस गरिएको थियो। छिमेकी जिल्ला बझाङको मस्टा गाउँपालिका केन्द्रबिन्दु बनाएर 4.3 म्याग्निच्युडको भूकम्प गएको भूकम्प मापन केन्द्रले सुर्खेतले जनाएको छ। बझाङ केन्द्रबिन्दु बनाएर गएको भूकम्पले बाजुरा सहितका जिल्लामा धक्का महसुस भएको थियो। भूकम्पका कारण स्थानीय त्रसित भएका छन् भने क्षतिको विवरण उल्लेख भइसकेको छैन। दर्शकवृन्द, तपाईँहरू यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ? विदेशमा भए विदेशको नाम र स्वदेशमा भए जिल्ला वा ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्त, शुभ दिन।